चितवनको नारायणगढबाट एक बालक बेपत्ता हुन्छन्। बेलुका 6:30 बजेको समयमा नारायणगढबाट 5-6 जनाको समूहले 16 वर्षीय ऋषभ गुप्तालाई गाडीमा हालेर एक्कासी हुइकिन्छन्। भारतीय नम्बर प्लेट भएको गाडी उनलाई हालेर देख्नेहरूलाई पनि त्यति वास्ता नगरिकन त्यहाँबाट हिँड्छ। ऋषभ बालिक नभए पनि सानो बालक पनि थिएन। गाडी चितवनबाट रामनगर, मुगलिन, मलेखु हुँदै थानकोट भएर काठमाडौँको गोङ्गोबो स्थित नयाँ बस पार्क आसपासमा आइपुग्छ। उता साँझ झमक्क पर्दै जान्छ। ऋषभको खोजी सुरु हुन्छ। टोल छिमेक हुँदै यो कुरा प्रहरीकोमा समेत पुग्छ। ऋषभ गाडी चढेको केही स्थानीयहरूले देखेका हुन्छन् र उनीहरूको त्यो कुरा सुनेपछि प्रहरीले सक्रियता अझै बढाउँछ र उक्त भारतीय नम्बर प्लेटको गाडीको लोकेसन खोज्ने काम त्यही बिन्दुबाट सुरु हुन्छ। छोरा अपहरणमा परेको र 22 लाख फिरौती माग गरेको सूचना पनि परिवारमा पुगेपछि प्रहरीले यसलाई थप सक्रियताका साथ अगाडि बढाउँछ। आफ्ना विभिन्न सूत्र र अनुसन्धानका उपाय मार्फत बालकलाई गोङ्गोबो स्थित नयाँ बस पार्कको एक होटलमा बन्धक अवस्थामा फेला पारेर मुक्त गरिन्छ। साथै उक्त घटनामा संलग्न 5 जना व्यक्तिहरू पनि सँगै प्रहरीको नियन्त्रणमा पुग्छन्। तब बल्ल खुल्दै जान्छ घटनाको वास्तविक नालीबेली। यस्तो छ घटनाको नालीबेली। एक किशोर बालकको सकुशल उद्धार गर्दै प्रहरीले घटनामा संलग्न 5 भारतीय नागरिकलाई पक्राउ गरेपछि यो घटना देशभर चर्चा र चासोको विषय बन्छ। अपहरणमा फिरौतीको माग, सीमा पार आपराधिक सञ्जालको आशंका, बालकको साहस र प्रहरीको सफल अपरेसनले यो घटनालाई केवल एक आपराधिक घटनाको सीमामा मात्रै नराखी नेपालमा बाल सुरक्षा, सङ्गठित अपराध र सुरक्षा व्यवस्थाको प्रभावकारितामाथि समेत गम्भीर बहसको विषय बनाइदिन्छ। प्रहरीका अनुसार चितवनको भरतपुर क्षेत्रबाट 16 वर्षीय बालकलाई योजनाबद्ध रूपमा अपहरण गरिएको थियो। अपहरणकारीले बालकलाई नियन्त्रणमा लिएर काठमाडौँ ल्याएका थिए। घटनाको जानकारी प्राप्त हुनासाथ नेपाल प्रहरीका विभिन्न निकाय सक्रिय भएका थिए। अन्तत काठमाडौँको एक होटलबाट बालकलाई सकुशल उद्धार गरिएको थियो भने अपहरणमा संलग्न 5 भारतीय नागरिकलाई पक्राउ गरी प्रहरीले उनीहरूमाथि अनुसन्धानको प्रक्रिया अगाडि बढाउन सफल भएको छ। आखिर कसरी भयो त्यो अपहरण? अनुसन्धानमा संलग्न प्रहरी अधिकारीका अनुसार अपहरण आकस्मिक नभई योजनाबद्ध रूपमा गरिएको देखिएको छ। अपहरणकारीहरूले बालकको गतिविधि, परिवारको अवस्था र आर्थिक पृष्ठभूमिबारे पहिलेदेखि नै केही जानकारी सङ्कलन गरेको हुन सक्ने अनुमान समेत गरिएको छ। घटनाको दिन बालक आफ्नो नियमित गतिविधिमा नै संलग्न थिए। त्यही क्रममा केही व्यक्तिहरूले विभिन्न बहाना बनाएर उनलाई नियन्त्रणमा लिए। प्रारम्भिक अनुसन्धान अनुसार अपहरणकारीले भारतीय नम्बर प्लेट भएको गाडी प्रयोग गरे। घटनाको सम्पूर्ण योजना फिरौती असुल्ने उद्देश्यले तयार गरिएको प्रश्न खुलिरहेको छ। 22 लाख रकम उपलब्ध नगराए बालकको ज्यान जोखिममा पर्न सक्ने धम्की समेत दिएको बताइएको छ। परिवारमा त्रास छायो। दर्शकवृन्द, बालक अचानक सम्पर्कविहीन भएपछि परिवार चिन्तित बनेको थियो। केही समयपछि अपरिचित नम्बरबाट फोन आएर फिरौती मागिएपछि परिवारले बल्ल अपहरणमा परेको पुष्टि गरेको थियो। त्यसपछि परिवारले तत्काल प्रहरीसँग सम्पर्क गरेपछि सुरक्षा निकायहरू समेत सक्रिय भएका थिए। यो संवेदनशील घटना प्रहरीका लागि पनि चुनौतीको विषय थियो। बालकको ज्यानसँग प्रत्यक्ष सम्बन्धित विषय भएकाले अनुसन्धान र अपरेसन दुवै अत्यन्तै सावधानीपूर्वक सञ्चालन गर्नुपर्ने थियो र प्रहरी पनि सोही अनुसार सक्रिय भएर नै सफलता प्राप्त भएको छ। प्रहरीको अनुसन्धान कसरी अगाडि बढ्यो त?
यो अर्को पाटो छ। घटना सार्वजनिक भएसँगै जिल्ला प्रहरी कार्यालय चितवन, काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय र अन्य सुरक्षा निकायबीच समन्वय सुरु भयो र अनुसन्धानमा खटिएका प्रहरी अधिकारीका अनुसार अपहरणकारीहरूले प्रयोग गरेका phone number, mobile location, tapping, call detail विश्लेषण, सीसीटीभी फुटेज अध्ययन तथा विभिन्न प्राविधिक माध्यमहरूको प्रयोग गरेर अनुसन्धान अघि बढाइएको थियो। साथै चितवनबाट काठमाडौँसम्मको सडकमा राखिएका सीसीटीभी फुटेजहरू अध्ययन समेत गरिएको थियो। यस क्रममा शंकास्पद सवारी साधनको पहिचान गर्न सफल भए पश्चात गोङ्गोबुका विभिन्न होटल, गेस्ट हाउस र बस पार्क क्षेत्रहरूमा समेत निगरानी बढाइएको थियो। काठमाडौँमै भेटिएका थिए बालक। अनुसन्धानकै क्रममा बालकलाई काठमाडौँको बस पार्क क्षेत्र नजिकै रहेको एक होटलमा राखिएको सूचना प्रहरीलाई प्राप्त भयो। सूचना प्राप्त भएपछि प्रहरी टोलीले होटलको वरपर निगरानी बढाएर अपहरणकारीलाई कुनै शङ्का नलाग्ने गरी विशेष अपरेसन मार्फत बालकलाई सकुशल उद्धार गर्यो। उद्धारका क्रममा कुनै अप्रिय घटना हुन नदिन प्रहरीले विशेष रणनीति अपनाएको समेत बताउन भ्याएको छ। बालकको साहसिक भूमिका। यो घटनामा उद्धार गरिएका बालकको सुझबुझपूर्ण व्यवहारले पनि निकै ठूलो भूमिका खेलेको बताइएको छ। अनुसन्धानमा संलग्न अधिकारीका अनुसार बालकले आफूलाई नियन्त्रणमा राख्ने व्यक्तिहरूको गतिविधि, स्थान तथा अवस्थाबारे विभिन्न सङ्केतहरू बुझ्ने प्रयास गरेका थिए। बालकले देखाएको धैर्यता र मानसिक सन्तुलनले पनि प्रहरीलाई अनुसन्धानमा सहयोग पुगेको बताइएको छ। यी हुन् पक्राउ परेका 5 भारतीय नागरिक र उनीहरूको ठेगाना। प्रहरीले घटनामा संलग्न 5 भारतीय नागरिकलाई पक्राउ गरेको छ। उनीहरूको परिचय तथा अपराध पृष्ठभूमिबारे यति बेला अनुसन्धान पनि भइरहेको छ। प्रहरीका अनुसार उनीहरू नेपालमा कसरी प्रवेश गरे, नेपालमा उनीहरूको सम्पर्क सञ्जाल के थियो, घटनामा अन्य नेपाली वा विदेशी नागरिकको संलग्नता छ कि छैन भन्ने विषयमा समेत अहिले अनुसन्धान केन्द्रित गरिएको छ। अनुसन्धान अधिकारीका अनुसार पक्राउ परेका व्यक्तिहरूले घटनाबारे प्रारम्भिक बयान दिएका छन्, तर घटनाको सम्पूर्ण सञ्जाल पत्ता लगाउन थप अनुसन्धान आवश्यक रहेको भनेर प्रहरीले जनाएको छ। यी हुन् अपहरणकारी सुजीत कुमार, उमेर 18 वर्ष, ठेगाना बेतिया, बिहार। दोस्रो नम्बरमा गोलु कुमार, उमेर 18 वर्ष, ठेगाना बेतिया, बिहार। तेस्रो व्यक्ति गोलु कुमार, उमेर उनको पनि 18 वर्ष, ठेगाना उही बेतिया, बिहार। त्यस्तै गरी चौथो व्यक्ति विक्की कुमार, उनको पनि उमेर 18 वर्ष, ठेगाना बेतिया, बिहार नै रहेको छ भने पाँचौं व्यक्ति मोहम्मद साहिद, उनको उमेर 18 वर्ष र ठेगाना बेतिया, बिहार। अथवा यी पाँचैजना व्यक्तिहरूको ठेगाना भारतको बिहार रहेको छ। प्रहरीको सफल अपरेसन। सुरक्षा विश्लेषकहरूका अनुसार यो घटना समाधान हुनुमा प्रहरीको तीव्र प्रतिक्रियात्मक महत्त्वपूर्ण भूमिका छ। घटनाको जानकारी प्राप्त भए लगत्तै अनुसन्धान सुरु हुनु, विभिन्न निकायबीच समन्वय हुनु तथा प्रविधिको प्रभावकारी प्रयोग गरिनु सफलताको अर्को मुख्य कारण हो। मोबाइल ट्र्याकिङ, सीसीटीभी विश्लेषण, गोप्य सूचना सङ्कलन र स्थल निगरानी जस्ता उपायहरूले अनुसन्धानलाई सही दिशामा लैजान सहयोग पुर्याएको थियो। उद्धार अभियानका क्रममा बालकलाई कुनै पनि क्षति नपुग्ने गरी रणनीति बनाइनु प्रहरीको अर्को सफलता समेत मानिएको छ। दर्शकवृन्द, यसरी चितवनबाट अपहरणमा परेका बालकको उद्धारको यो घटनाले समाजलाई धेरै सन्देश दिएको छ।
पहिलो सन्देशका रूपमा बालबालिकाको सुरक्षामा परिवार र समुदाय सधैँ सचेत रहनुपर्छ भन्ने देखिएको छ। दोस्रोमा कुनै पनि शङ्कास्पद गतिविधि देखिए तुरुन्त प्रहरीलाई जानकारी गराउनु पर्छ भन्ने सन्देश पनि यहाँ देखिएको छ। र तेस्रोमा प्रविधिको युगमा अपराधको स्वरूप परिवर्तन हुँदै गएको छ, त्यसैले सुरक्षा सचेतना पनि समय अनुकूल हुनु आवश्यक छ भन्ने सन्देश र चेतना पनि यो अपहरण काण्डमा देखिएको छ। हवस् त आजलाई यति नै, बिदा दिनुहोस्, नमस्कार।